फेरि पनि यो सुन्दर साँझको निम्ति प्यारो प्रभुलाई धन्यवाद अनि यहाँहरू सम्पूर्णलाई जयमसिह्। आजको यो सुन्दर साँझ फेरि पनि परमेश्वरले हामीलाई दिनुभयो अनि निकै गर्मी छ, अत्यन्तै गर्मी छ। नेपालको विभिन्न ठाउँमा, विभिन्न कुनाहरूमा, विभिन्न जिल्लाहरूमा मात्रै होइन, अहिले नेपालको सम्पूर्ण भूभागमा गर्मीले एकदमै हामीलाई सताएको छ। तर पनि परमेश्वरको महिमा होस् अनि परमेश्वरको प्रशंसा होस्। आजको दिन परमेश्वरले हामीलाई फेरि पनि असल गरिकन दिनुभएको छ, असल दिनलाई दिनुभयो अनि असल दिनभरि हामीलाई सहायता गर्नुभयो र यो सुन्दर साँझमा फेरि पनि उहाँले हामीलाई आफ्नो नजिक ल्याउन, उहाँको हजुरीमा आउनलाई अनि उहाँको महिमा अनि प्रशंसा गर्नलाई परमेश्वरले नै आज हामीलाई सहायता गर्नुभएको छ। मेरो प्रिय मित्रहरू, आजको असल साँझमा फेरि पनि हामी परमेश्वरको समीपमा जानेछौँ, उहाँको वचनहरूलाई हेर्नेछौँ अनि उहाँले सिकाउनु भएको कुराहरू अनुसार हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास गर्दछु। कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ अनि कुन ठाउँबाट हुनुहुन्छ, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। साथै तपाईँको मनमा लागेको प्रतिक्रिया पनि कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँको घर, टोल, छर छिमेक, आफन्तमा कोही बिरामी हुनुहुन्छ भने निरन्तर प्रार्थना गर्नको निम्ति हामीलाई कमेन्ट गर्नुहोला। हामी ताकि जीवित प्रभु येशूको नाउँमा हरेक दिन बिहान बेलुका हरेक समयमा हामीले प्रार्थना गर्नेछौँ। धन्यवाद। आउनुहोस्, आजको वचनको खण्डलाई हामीले यहाँहरूको माझमा हेर्नेछौँ। आज साँच्चैकै फेरि पनि पवित्र आत्माको अगुवाईले अनि उहाँको महिमा अनि प्रशंसा गर्दै उहाँको समीपमा जानलाई परमेश्वरले देखाउनु भएको असल वचनलाई हामीले डोर्याउनेछौँ। आजको वचनको शीर्षक छ परमेश्वरको उपस्थितिमा सहायता खोज्नुहोस्। जब परमेश्वरको उपस्थितिमा हामीले हरेक समयमा, हरेक बेलामा, हरेक परिस्थितिमा पनि हामीले हाम्रो परमेश्वरलाई पुकार्नु पर्दछ। उहाँको उपस्थितिले हामीलाई सहायता गर्नुभयो भने उहाँको उपस्थिति बिना हामी केही गर्न सक्दैनौँ। र जब हामीले परमेश्वरको उपस्थिति पाउँदछौँ तब हामीले परमेश्वरबाट नै के गर्नेछौँ त? सबै कुरामा सहायता पाउनेछौँ। मेरो प्रिय मित्रहरू, आज साँच्चैकै असल साँझमा तपाईँहरूले वचन सुन्नलाई, प्रार्थनाको विषयमा अगाडि बढ्नलाई यहाँहरू उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, आज वचनको खण्डलाई हेर्नेछौँ। लुका 1:77 देखि 79 सम्मका केही खण्डहरूलाई हेर्नेछौँ। पवित्र बाइबल धर्मशास्त्रलाई यहाँहरूले पनि निकाल्नुहोस् ताकि पवित्र बाइबलमा लेखिएका वचनहरूलाई हामीले यहाँहरूको माझमा अध्ययन गर्नेछौँ। लुकाको पुस्तक है, लुका रचित सुसमाचार अथवा लुकाको पुस्तक 1 अध्यायको 77 देखि हामी 79 सम्म केही पदहरूलाई हेर्नेछौँ। 77मा लेखिएको छ, उहाँको जातिलाई पाप क्षमाद्वारा मुक्तिको ज्ञान प्राप्त गर्नलाई। 78, हाम्रा परमेश्वरका कोमल कृपाको कारणले स्वर्गबाट बिहानको ज्योति हामीमाथि पर्नेछ। 79, र अन्धकार र मृत्युको छायामा बस्नेहरूमाथि ज्योति मिल्नेछ र हाम्रा पाउ शान्तिको बाटोतिर डोर्याइनेछन्। आजको असल साँझलाई आज परमेश्वरको वचनले भन्दछ मेरो प्रिय मित्रहरू, उहाँको जब हामी परमेश्वरको यो चाहिँ बप्तिस्मा दिने यूहन्नाको जीवनबाट लेखिएको एउटा पुस्तक थियो भने, अनि त्यस पछाडि चाहिँ नि जकरियाले स्तुति गान गाउँदै गर्दाखेरि बोलिएका वचनका खण्डहरू हुन्। जबकि यहाँ यति बेलामा लुकाले भनेका छन्, उहाँको जब परमेश्वरको जातिलाई परमेश्वरले पाप क्षमाद्वारा मुक्तिको ज्ञान प्राप्त गर्नलाई जब हामीले हाम्रा सबै अधर्म, सबै पाप अनि परमेश्वरको भय, परमेश्वरको उपस्थितिलाई हामीले खोज्नु र उहाँको सत्यताको खोजी गर्नु भनेको पवित्र आत्माले हामीलाई सहायता गर्नु हो। जबकि उहाँले हाम्रा पाप क्षमाहरूलाई मुक्तिको ज्ञान प्रदान गर्नलाई उहाँले हामीलाई त्यो स्तुति गर्न अनि त्यो प्रशंसा गर्नलाई हामीलाई सहायता गर्नुभएको छ। हुनसक्छ तपाईँलाई कोही न कहीँबाट आज त्यो परमेश्वरको स्तुति महिमा प्रशंसा गर्नलाई, परमेश्वरको पवित्र आत्माको सहायताले अगाडि बढ्नलाई तपाईँलाई कहीँ न कतैबाट केही किसिमको अपरोध भएको होला, केही न केही तपाईँलाई अप्ठ्यारो भएको होला। तर त्यो समयमा तपाईँ नडराउनुहोस्, ताकि तपाईँमा जीवित परमेश्वर हुनुहुन्छ, तपाईँलाई जीवित परमेश्वरले डोर्याउनुहुन्छ, तपाईँलाई जीवित परमेश्वरले सत्यतामा सहायता गर्नुहुन्छ र तपाईँले पनि पवित्र आत्माको खोजी गरेर उहाँको सहायतालाई खोज्न प्रयत्न गर्न पर्दछ। मेरो प्रिय मित्रहरू, आज हुनसक्छ कतिपय मानिसहरू चाहिँ नि आज महिमा के हो, प्रशंसा के हो, वचन के हो, प्रभु को हुनुहुन्छ भन्ने कुरालाई मानिसहरूले जानेका छैनन्। तर हामीले जीवित परमेश्वरको महिमा प्रशंसा के हो भनेर हामीले जान्न आवश्यकता छ। हाम्रा परमेश्वरको कोमल कृपाको कारणले गर्दाखेरि आज हामीलाई स्वर्गबाट बिहानको ज्योति र बेलुकाको शीतल सारी र विश्राम गर्ने असल साँझ मिलेको छ भने हामीले परमेश्वरको उपस्थितिलाई किन हामीले नखोज्ने त, हैन? अन्धकारमा मृत्युको छायामा बस्नेहरूलाई ज्योति मिल्नेछ र हाम्रा पाउ शान्तिको बाटोतिर डोर्याइनेछन्। जब प्रभुको भयमा रहेर, परमेश्वरको हजुरीमा रहेर, परमेश्वरको समीपमा रहेर, उहाँको उपस्थिति, उहाँको नजिक अनि उहाँको भय, उहाँको आनन्दमा रहिकन हामीले हरेक दिन बिहान पवित्र आत्माको उपस्थितिले हामीलाई सहायता गर्नुहुन्छ, उहाँले टोर्याउनुहुन्छ र उहाँले चलाउनुहुन्छ भने हामी किन परमेश्वरको राज्यलाई, उहाँको उपस्थिति र उहाँको सहायतालाई किन नखोज्ने भन्ने कुराहरूलाई हामीले व्याख्या गर्नुपर्दछ। त्यो कुरालाई हामीले बुझ्नु पर्दछ मेरो प्रिय मित्रहरू। त्यसैले आज यो समय परमेश्वरको प्रशंसा गर्नलाई, परमेश्वरको राज्यलाई खोज्नलाई, उहाँको उपस्थितिमा हामी जानलाई पनि हामीले कोमल हृदयको भइकन स्वर्गदूतको बिहानको त्यो स्वर्गबाटको ज्योतिलाई हामीले पाउन आवश्यकता छ। अनि शान्तिको बाटोतिर हामी लम्कनु पर्दछ। अनि जुन शान्तिको बाटो, सत्यताको बाटो चाहिँ जब हामीले परमेश्वरको उपस्थितिमा अनि परमेश्वरको उपस्थितिको सहायतालाई हामीले खोज्छौँ, अनि त्यो समयमा हामीलाई परमेश्वरले के गर्नुहुन्छ? शान्ति र सत्मार्गको बाटोमा डोर्याउनु हुनेछ। मेरो प्रिय मित्रहरू, आज वचनका खण्डहरूलाई, केही खण्डहरू पनि यहाँहरूको माझमा पाठ गर्नेछौँ। जब हामी वचनलाई हेर्छौँ, जब हामी वचन पालना गर्छौँ, जब हामी वचनबाट भरिएका छौँ, तब हामीले शान्ति पाएका छौँ, आनन्द पाएका छौँ। आउनुहोस्, फिलिप्पी 4:7, 6 र 7 के भन्दछ भन्ने कुरालाई पनि यहाँहरूको माझमा मैले अध्ययन गर्न चाहन्छु। फिलिप्पीको पुस्तक 4 अध्यायको 6 र 7 यस्तो लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना गर, निवेदनद्वारा धन्यवाद सहित तिमीहरू बिन्ती परमेश्वरमा जाहेर हौ। जब हामीले परमेश्वरको उपस्थितिको सहायतालाई हामीले पाउँदछौँ भने हामीले उहाँमा चिन्ता फिक्री सबै कुराहरू छोडिदिएर उहाँलाई हामीले बिन्ती गर्दै, हरेक कुरामा उहाँको नाउँमा प्रार्थना गर्दै, हरेक परिस्थितिमा हामीले उहाँलाई धन्यवाद दिँदै र हाम्रा बिन्ती परमेश्वरमा जाहेर गर्दै, प्रभु हाम्रा गल्ती कमजोरीहरू सबै कुरा तपाईँले सहायता गर्नुभएको छ, तपाईँको उपस्थितिले हामीलाई भर्नुभएको छ भनेर निरन्तर प्रार्थना गर्यौँ भने परमेश्वरले नै ती कुराहरू हामीलाई के गर्नुहुनेछ? सिकाउनु हुनेछ। आज परमेश्वरको राज्य हो, परमेश्वरको अनुग्रह हो, परमेश्वरको उपस्थिति हो भनिकन आज प्रभु प्रभु त भन्छौँ हामीले, तर प्रभु कुन बेला भनेका छौँ, कुन समयमा भनेका छौँ, कुन माध्यमबाट भनेका छौँ भन्ने कुरा सोच्नुभन्दा पहिला हामीले परमेश्वरको उपस्थितिलाई कहाँ, कति बेला र मेरो हृदयमा अथवा तपाईँको हृदयमा, हाम्रो हृदयमा परमेश्वरको उपस्थितिलाई कसरी ल्याउने अथवा उहाँको उपस्थितिमा हामी कसरी जाने भन्ने कुराहरूलाई हामीले जान्न आवश्यकता छ। 7ले भन्दछ, र समझले नै निभाउन नसकिने परमेश्वरको शान्तिको तिमीहरूका हृदय र तिमीहरूका मनलाई देशमा रक्षा गर्नेछ। आज फेरि पनि आज फिलिप्पीको 6 अध्यायको 4:7 भनेको छ, सम्झनाले नै निभाउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय, तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आज जब हामीले सम्झना गरेर नसकिने, हुनसक्छ कति पुस्ता त हाम्रो मानिसहरू बितेर जानुभयो हैन। जब मान्छेले 5-7 पुस्तासम्म सम्झना सक्ने खालको एउटा चाहिँ त्यो आफ्नो पुर्खाहरूको कुरालाई ख्याल गर्ला हैन, बाजे, बुढो बाजे हैन, जिजू, त्यो खालको एउटा त्यो चलन छ नेपालमा हैन। अनि त्यो खालको चलन नेपालमा छ, हरेक ठाउँमा त्यो होला, तर त्यो सम्झना भन्दा पनि आज त्यो सम्झना भन्दा पनि त्यो सम्झनालाई निभाउन सक्ने अनि त्यो सम्झनालाई प्रयत्न गर्न सक्ने त्यो शक्ति त कहाँबाट आउँछ? परमेश्वरबाट आउँदछ। किनभने जब हामीले प्रभुमा भरोसा गर्छौँ, परमेश्वरको उपस्थितिलाई हामीले खोज्छौँ, उहाँको उपस्थितिले हामीलाई सबै सम्झना होइन, तर प्रभुले के भन्नुहुन्छ? हाम्रो हृदयमा जब परमेश्वर उपस्थिति हुनुभयो भने प्रभुले हामीलाई के भन्नुहुन्छ? नडराऊ, हरेक कुरामा धन्यवाद देऊ, हरेक परिस्थितिमा उहाँलाई पुकार, तर तिमीहरूलाई शान्ति मिल्नेछ, आनन्द मिल्नेछ। आज यो सबै भइपरि आउने खण्डहरू होइन। हरेक समयमा जब हामीले प्रभुलाई पाउँछौँ, जब हामीले परमेश्वरलाई खोज्छौँ, जब हामीले परमेश्वरको उपस्थितिलाई पाउँछौँ, त्यो समयमा पनि हामीलाई जीवित प्रभु येशूले के गर्नुहुनेछ? सत्यतामा येशूको नाउँमा हामीलाई रक्षा गर्नुहुनेछ। हालेलुया। आउनुहोस्, अब फेरि पनि भजन सङ्ग्रह 42:5 यहाँहरूको माझमा अध्ययन गर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 42 अध्यायको 5 पदलाई तपाईँहरूको माझमा पाठ गर्न चाहन्छु। तपाईँहरूसँग पनि भजन सङ्ग्रह निकाल्नुहोस्, 42 अध्यायको 5लाई अध्ययन गर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक है। भजन सङ्ग्रहको पुस्तक 42 अध्यायको 5मा लेख्दछ, म मेरो प्राण है, म मेरो प्राण, तर यहाँ हे मेरो प्राण लेखिएको छ। तपाईँले यसरी भन्नुहोस् के, हे मेरो प्राण, म मेरो प्राण, हे मेरो प्राण र म मेरो प्राण, आज यस्तो यस्तो हो। हे मेरो प्राण, त किन उदास हुन्छस्? तपाईँ उदास हुन पर्दैन। जब तपाईँले परमेश्वरको उपस्थितिलाई, उहाँको सहायता खोज्नुहुन्छ नि, तपाईँ निराश हुनु पर्दैन। अनि तपाईँको आफ्नो हृदयलाई भन्नुहोस्, हे मेरो प्राण, म मेरो प्राणसँग किन त के छस् त उदास हुन्छस्, र मेरो अन्तस्करणमा नै किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। हालेलुया। जब आज प्रभुको भय, प्रभुको आनन्द, प्रभुको महेश, प्रभुको उपस्थिति, प्रभुको शान्ति, पवित्र आत्माको खोजी गर्नु, परमेश्वरको उपस्थितिमा जानु, परमेश्वरको अनुग्रहलाई कृपा गरी पाउनु भन्ने कुराहरू हामीमा त्योभन्दा पहिला हामीले हाम्रो आत्मालाई, प्राणलाई, धार्मिकतालाई खोजी गरिकन हामीले यसरी भन्नु पर्यो कि दाउदले जसरी भनेका छन् हैन, त्यस कारणले गर्दा हे मेरो प्राण त किन उदास छस्? आज तपाईँको प्राणलाई पनि भन्नुहोस्, हे मेरो आत्मा अनि मेरो प्राण त उदास नहो, किनभने मेरो अनन्त यसकारण त किन यति व्याकुल हुन्छस्? मेरो आशा परमेश्वरमा राख, तेरो आशा परमेश्वरमा राख। भन्नुहोस् तपाईँको ओठ जिब्रोले पनि भन्नुहोस्, तपाईँको मनदेखि, ए मेरो मन त किन उदास हुन्छस्? मेरो मन मस्तिष्कलाई सोच्दै, मेरो दिमागलाई सोच्दै कि मेरो आशा परमेश्वरमाथि राख्ने एउटा आशा दे। तैँले मलाई निराश नबना, तैँले मलाई व्याकुल नबना, तैँले मलाई लरबराउने बाटोमा नडोर्या। स्वच्छ कुराहरू सोच, परमेश्वरमा भरोसा राख्ने सोचाइ ममा दे भनेर आफ्नो प्राणलाई पनि भन्नुहोस्, आफ्नो आत्मालाई भन्नुहोस्। अनि तपाईँको आत्मा र सत्यताले पनि के भन्दछ भने प्रभुमा भरोसा राखेर परमेश्वरको उपस्थितिमा सहायता खोज्ने बाटो दिँदछ। तपाईँले जब परमेश्वरको सहायता खोज्नुहुन्छ, जब तपाईँले परमेश्वरको उपस्थिति पाउनुहुन्छ, तपाईँलाई त्यति बेलामा तपाईँको आत्मा डगमगाउने छैन, तपाईँको दिमाग सही बाटोमा लाग्नेछ, तपाईँ कुनै कुराबाट टाढा हुनुपर्ने छैन। अनि तपाईँको हृदयको अनन्त यसकारणले पनि परमेश्वरमा नै भरोसा राख्नेछ। हालेलुया। पवित्र आत्माले यसो सिकाउनु भएको छ। आउनुहोस् तल 6 अध्यायलाई पनि हेर्नेछु यहाँहरूको माझमा। अनन्त यसकारण मेरो मन उदास भएको छ, यसकारण म एर्दनको देशबाट र हेर्मोन र मिसारको डाँडाबाट तपाईँलाई सम्झनेछु। आज हेर्मोनको डाँडाबाट पनि आज तपाईँको मन जब उदास हुँदछ है, आज जब तपाईँको मन उदास हुँदछ, अनन्त यसकारणमा तपाईँ हृदयबाट नै तपाईँ हराउनु भएको छ, तर पनि तपाईँको मनले आज एकान्तमा जानुहोस्, घुँडा टेक्नुहोस्, प्रभुलाई पुकार्नुहोस्, प्रभुले तपाईँलाई सिकाउनु भएको कुरालाई तपाईँले मनोनित गर्नुहोस्, प्रभुले तपाईँलाई भन्नुभएको कुरालाई तपाईँले आज सम्झनुहोस्। एर्दन पारीको देशबाट पनि जब तपाईँ उदास भएर प्रभुको राज्यबाट तपाईँ टाढा हुन खोज्नु भएको छ, नखोज्नुहोस्। त्यही समयमा तपाईँले परमेश्वरलाई पुकार्नुहोस्, त्यही समयमा तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ। जब अनन्त यसकारणमा हेर्मोन र मिसारको डाँडाबाट जब तपाईँ हिजो संसारमा हुनुहुन्थ्यो, मूर्ति पूजा गर्दै हुनुहुन्थ्यो, मन्दिरमा पनि गएर तपाईँले भन्नुभयो, हे मेरो परमेश्वर मलाई सहायता गर्नुहोस्, यही भन्नुभयो। तर आज मण्डलीमा गएर हे मेरो प्रभु येशू तपाईँले मलाई सहायता गर्नुहोस्, मेरो प्राणले तपाईँलाई खोज्दछ, मेरो हृदयले तपाईँलाई खोज्दछ, मेरो आत्माले तपाईँलाई खोज्दछ। त्यस कारणले गर्दाखेरि तपाईँले परमेश्वरलाई सम्हाल्नु पर्नेछ। परमेश्वरको हृदयलाई तपाईँले आज खेर नफालिकन उहाँको उपस्थिति बसेको त्यो हृदय, उहाँको उपस्थितिले भर्नुभएको त्यो हृदयले फेरि पनि परमेश्वरको उपस्थिति खोज्नुहोस्। जब परमेश्वरको उपस्थिति तपाईँले पाउनुहुन्छ, त्यस समयदेखि नै तपाईँलाई परमेश्वरले शान्ति, आनन्द, भलाइ र करुणामा सधैँ सदा उहाँले के गर्नुहुनेछ? सहायता गर्नुहुनेछ। आउनुहोस्। त्यस कारणले गर्दाखेरि आज हामीले पाएको वचन, आज हामीले ल्याएको यो वचनको खण्डहरूलाई हामीले यहाँ राख्यौँ यहाँहरूको माझमा। त्यस कारणले गर्दा आउनुहोस्, जब हामी परमेश्वरको उपस्थितिमा जाँदा हामीलाई विभिन्न बाधा अर्चनाहरू आउन सक्छन्, विभिन्न कुराले हामीलाई सताउन खोज्छन्, विभिन्न खराब कुराहरूले हामीलाई लत्याउन खोज्छन्, तर पनि यही समयमा हामीले परमेश्वरको प्रशंसा, परमेश्वरको उपस्थिति अनि उहाँको हजुरीलाई जब हामीले पाउँदछौँ, त्यो समयमा हामीलाई बाधा अर्चना आउन सक्छ। त्यो बाधा अर्चनाको निम्ति फेरि हामीले कसरी परमेश्वरमा हामीले भरोसा राख्ने कि प्रभु मेरो रक्षा तपाईँ परमेश्वरले गर्नुहोस् भनिकन फेरि पनि परमेश्वरलाई पुकार्दै परमेश्वरको उपस्थितिमा सहायता खोज्नलाई हामी सबैले यो असल वचनबाट पाएको आशिषले हामीले सबैजनाले घुँडा टेकौँ, प्रार्थना गरौँ र परमेश्वरलाई धन्यवाद दिउँ, ताकि प्रभु हामी कुनै कुरामा चिन्तित नभइकन तपाईँको उपस्थिति हरेक समयमा तपाईँको प्रार्थना अनि तपाईँमा भक्ति जीवन बिताउन सक्ने र हरेक अशक्तहरूबाट हामीलाई कमजोरीको मार्गबाट होइन, सत्यताको मार्गले दरिलो र धार्मिकताको बलियो बनाउनुहोस्, ताकि तपाईँको राज्य बढ्न सकोस् भनेर हामीले प्रार्थना गरौँ। आउनुहोस्, आँखाहरू बन्द गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ। धन्यवाद छ स्वर्गीय पिता, ओ मेरो परमेश्वर येशू, आजको असल साँझको समयमा तपाईँले फेरि पनि हामीलाई यो सुनौलो वचन, आत्मिक वचन अनि यो आत्माको भोजन खाने अनि खुवाउने तपाईँ परमेश्वर हो मेरो परमेश्वर। आज फेरि परमेश्वर तपाईँको उपस्थितिको खोजी गर्न सक्ने यो वचनहरू दिनुभयो। जब तपाईँको उपस्थितिले मेरो हृदयलाई भर्नुहुन्छ, जब तपाईँको उपस्थितिले मेरो मनलाई छुनुहुन्छ, ओ मेरो परमेश्वर, म तपाईँमा भरोसा गर्दछु, म तपाईँमा आशा गर्दछु, किनभने हरेक समयमा नडगमगाएर तपाईँलाई धन्यवाद साथ प्रार्थना गर्ने, अन्तर्विन्तीले तपाईँलाई पुकार्न सक्ने, आत्मसत्यता र धार्मिकताको खोजी गर्न सक्ने। आज त्यो असल वचन तपाईँले देखाउनुभयो। हो प्रभु येशू मसीह, आज दाउदले भनेको जस्तै, भजन सङ्ग्रहको पुस्तक 42:5 भनेको जस्तै, हे मेरो प्राण त किन डगमगाउँछस्? हो मेरो परमेश्वर, आज मेरो हृदय कतै डगमगाउन खोजेको होला। प्रभु, आज यो प्रार्थना सुन्दै गरेका मानिसहरूको हृदय डगमगाउन खोजेको होला। तपाईँले आत्मा सत्यता अनि परमेश्वरको उपस्थितिलाई खोजी गर्दै मेरो हृदयमा परमेश्वरले उपस्थिति किन दिनु भएन भनेर पश्चाताप गर्दै प्रभु तपाईँको उपस्थितिलाई खोज्न सक्ने अनि तपाईँको नजिकमा जान सक्ने आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु। जो जतिले यो प्रार्थना सुन्नुभयो हरेकलाई सहायता गर्नुहोस् परमेश्वर। र म यस समय विशेष गरिकन प्रार्थना गर्न चाहन्छु, मेरो यहोवा, नेपाल देशमा फेरि पनि यो विभिन्न गर्मीका कारणले पठन पाठनमा विद्यार्थी भाइ बहिनीहरूलाई अप्ठ्यारो परेको छ, पढाइ लेखाइमा अगाडि जानुभएका ती शिक्षक शिक्षिकालाई अप्ठ्यारो परेको छ। हुन सक्दछ प्रभु त्यो प्रचण्ड गर्मी आज तपाईँ परमेश्वरले चाहनुभयो भने फेरि पनि शीतल छारीमा परिवर्तन हुनेछ। प्रसादहरू तपाईँ पवित्र आत्माको उपस्थितिलाई खोज्ने मनहरू देख्नुहोस् र प्रभु उहाँहरूले गरेको प्रार्थना र आज हामीले यस समय गरेको प्रार्थनाबाट तपाईँ परमेश्वरले पृथ्वीमा प्रशस्त गरिकन झरी वर्षाउनुहोस् मेरो परमेश्वर। ओ प्रभु येशू मसीह, असल साँझको समयमा गरेको प्रार्थना तपाईँले सुन्नुभएको छ अनि तपाईँले यो गरेको अन्तर्विन्तीले अनि पुकारेको हृदयको कुराले प्रभु तपाईँ परमेश्वरले पृथ्वीमा प्रशस्त गरिकन पानी पठाउनुहोस्। कतिपय किसानहरूले रोप्नुभएको गर्नुभएको खेतीयोग्य जमिनमा प्रभु प्रशस्त रूपमा उहाँहरूले खेती बिउ बिजन रोप्नु भएको छ, तर पानी नभइकन प्रभु, आज ती मानिसहरूले, ती किसानहरूले गरेका हरेक ती खेती बिउ बिजनहरू आज घामले डढेर नष्ट हुने अवस्थामा पुगेका छन्। हे मेरो यहोवा, म तपाईँसँग अन्तर बिन्ती गर्दछु, तपाईँसँग आशिष माग्दछु। तपाईँको उपस्थिति, तपाईँको अनुग्रहले फेरि पनि अनि तपाईँका ती कान मेरो प्रार्थना सुन्न नसक्ने गरिकन बाक्ला भएका छैनन्। ओ मेरो परमेश्वर, पृथ्वीमा प्रशस्त गरिकन झरी वर्षाउनुहोस् भन्दै तपाईँ परमेश्वरलाई मैले यो प्रार्थना बिन्ती चढाउँदछु। ओ मेरो परमेश्वर, असल दिन, असल समय, असल साँझ, हरेक समय तपाईँ परमेश्वरको महिमा होस्, तपाईँको प्रशंसा होस्। पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म हरेकले अनि संसारमा र पृथ्वीमा सास हुने हुने हरेक प्राणीले तपाईँ परमेश्वरको प्रशंसा र जय जयकार गरून्। हरेक ओठ जिब्रोले तपाईँ परमेश्वरको महिमा प्रशंसा गर्दै परमेश्वरको उपस्थिति र उहाँको उपस्थितिलाई खोज्न सक्ने हृदयहरू दिनुहोस् भनिकन आधार भक्ति महिमा तपाईँ परमेश्वरमा चढाउँदै आशिष अनुग्रह माग्दछु येशूको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। जयमसिह्। यो सुन्दर समयको निम्ति पनि आजको यो वचनको सेवाबाट अनि प्रार्थनाका भागबाट बिदा हुन चाहन्छौँ। जयमसिह्।